नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टाने गन्तव्य हो। साउन 17 गते सिन्धुपाल्चोकको माङ्खामा गएको चट्टाने पहिरोले थुनिएर बनेको सुनकोशी तालको पानी घटाउन नेपाली सेनाले विस्फोटसँगै एक्जाभेटर प्रयोग गरिरहेको छ। घटनास्थलमा 500 भन्दा बढी फौज पनि परिचालन गरेको छ, तर अपेक्षित मात्रामा पानी कटान हुन सकेको छैन। बिहिबारसम्म 1 मिटर जम्मा भएको पानी घटाएको सेनाले दावी गरेको छ, तर तालमा अहिले 42 मिटर भन्दा बढी पानी रहेको अनुमान छ। तालमा जम्मा भएको पानी मध्ये 15 मिटर घटाउँदा बल्ल सडक पुरिएको ड्याम उक्सने विज्ञहरूको भनाइ छ। तालको पानी पुरै कटाउन भने तत्काल सम्भव नै नहुने सेनाले जनाएको छ। यसका लागि 45 करोड भन्दा बढी खर्च लाग्ने सेनाको आकलन छ। पहिरोका कारण अवरुद्ध भएको तातोपानी नाकासम्म सडक जोड्न वैकल्पिक ट्र्याक खन्न सुरु गरेको सेनाको भनाइ छ। के छ त सुनकोशीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
पहिरोका कारण थुनिएको सुनकोशी। बडेमानको ताल। पानी कटानमा तिब्रता, तर कायमै छ खतरा। पहिरोले थुनिएर सुनकोशीमा ताल बनेको 3 साता बित्न लाग्यो, तर ताल घटाउने काम भने सन्तोषजनक हुन सकेको छैन। नेपाली सेनाको इन्जिनियर निर्देशनालयका निर्देशक सहायक रथी इन्जिनियर विजेन्द्र गौतमका अनुसार ताल पुरै खोल्न करिब 45 करोड बजेट आवश्यक पर्छ। यति महँगो बजेट खर्चिएर ताल खोल्दा पनि यसको जोखिमलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसैले तत्काल ताल पुरै खोल्न नसकिने सेनाको निष्कर्ष छ।
पुरै खोल्ने भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको यो 3 मिलियन क्युबिक मिटर त्यो डेब्रिजहरू छ, त्यो डेब्रिजहरू यति धेरै छ, 3 मिलियन क्युबिक मिटर हुँदाखेरि त्यसलाई चाहिँ करिबन 35 करोडदेखि 45 करोडको चाहिँ खर्च चाहिँ आर्थिक भार बेहोर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो एम भनेको चाहिँ सानीमा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टले चाहिँ काम सञ्चालन गर्न सकोस् र जुन चाहिँ त्यो जुन जमेको पानीहरू छ त्यो पानी चाहिँ त्यति 15 मिटर चाहिँ हामीले चाहिँ डिस्चार्ज गर्न सक्यौँ भने जुन त्यो बाटोको लेभल छ, त्यो जुन बाटो छ त्यो बाटो चाहिँ क्षति भएको बाटो पनि राम्रोसँग देखिन्छ, त्यो हिसाबले गर्न खोजेको हो कि।
विकास निर्माण तथा स्थापत्ति महानिर्देशनालयका सेनानी डाक्टर रामचन्द्र तिवारीका अनुसार थुनिएको पानीमा 10 लाख टन भन्दा बढी गोग्रान जम्मा भएको छ। यो बाँध 42 मिटर अग्लो र 100 मिटर चौडाइको छ।
जहाँनिर ल्यान्डस्लाइड जुन ठाउँमा खसेको, जुन साइडमा खसेको छ त्यो ठाउँमा चाहिँ रकी पार्ट बढी चाहिँ स्टोनको चाहिँ मास छ र त्यसको अर्को ब्याङ्कमा चाहिँ अर्को फेरि पहाड सुरु भएको हुनाले जुन ल्यान्डस्लाइड जुन डेब्री जुन बग्यो त्यसले चाहिँ लामो रनआउट लिन पाएन।
पानी खोल्न 2 सातादेखि सेनाका दुईवटा साना एक्सकाभेटर परिचालन गरिएका छन्। अहिलेसम्म दर्जनौं बम विस्फोट गराइएको छ। 515 जनाको संख्यामा सेना खटिएको छ। तालबाट 15 मिटर पानी घटाउन सके तातोपानी जोड्ने राजमार्ग र पुरिएको सानीमा हाइड्रो उक्सने भूगर्भविदको निष्कर्ष छ।
जसरी हुन्छ सानीमा हाइड्रो पावर देखाउन, अब त्यहाँ 15 मिटर 18 मिटर 20 मिटर कति चाहिन्छ होइन, गर्दै गइसकेपछि त्यो फिल पनि हुन्छ, उहाँहरूको आवश्यकता अनुसारको कुरा त्यो भयो। र अरू कुरा सडक पनि देखाउनु पर्यो, जुन पुरानो सडक छ त्यो सडक पनि देखिने भयो, त्यसलाई पनि हामीले प्रयोग गर्न सक्ने अवस्थामा हुन्छ कि त्यो पनि हामीले विचार गर्नुपर्ने भएको हुनाले हामीले दुवै एङ्गलबाट दुवै तरिकाबाट सकेसम्म गर्ने। अनि अरू कुरा त्यति गर्दाखेरि पानी 15-16 मिटरसम्म अथवा 20 मिटरसम्म पुग्दाखेरिको अवस्थामा हामीले त्यहाँ पुरिएका कुराहरू घरहरू जसको सम्भावित हुन्छ नि, जसको हेर्न सक्नु, उहाँहरूलाई पनि एक किसिमको आफ्नो मेरो घर के भएछ भन्ने खालको चाहिँ त्यो एउटा मानवमा भित्र आफ्नो जुन संवेदना छ त्यो पनि एउटा कुरा होस् भन्ने उद्देश्यका साथ हामीले काम गरेका छौँ।
पानी।
पानीको सतह 15 मिटर घटाउन सकियो भने बर्खाको समयमा खतरा नहुने विज्ञहरूको दाबी छ। यहाँ जम्मा 42 मिटर पानी जमेको अनुमान गरिएको छ। तालबाट 20 दिन अर्थात् बिहिबारसम्म नेपाली सेनाले 1 मिटर भन्दा केही बढी मात्रै पानी घटाएको छ।
त्यो विज्ञहरूले स्थलगत निरीक्षण, त्यसको चाहिँ परीक्षण गरेर चाहिँ पत्ता लगाउनु भएको कुरो हो। अब उहाँहरूले दिनुभएको सल्लाह र हाम्रो चाहिँ इन्जिनियर एक्सपर्टिजले चाहिँ आफूले गर्न सक्ने स्किलहरू सम्पूर्ण चिजहरू त्यहाँ प्रयोग गरिएको छ। त्यस कारणले नै यो त एट the most सबभन्दा सकेसम्म छिटो तालको पानीलाई चाहिँ घटाउने नै हाम्रो प्रयत्न हो। त्यसमा 15 मिटर र चाहिँ 18 मिटरको चाहिँ त्यो हामीले चाहिँ टार्गेट किन गरेको भनेदेखि यसमा त तपाईँहरू पनि धेरै नै स्पष्ट भइसक्नु भएको छ। त्यो जुन सबमर्ज भएको चाहिँ रोड छ त्यो माथि निस्केलाएर त्यसमा चाहिँ हामीले केही सुधार गरेर चाहिँ त्यो यातायात सुचारू गर्न सकिन्छ कि भन्ने त्यो आशयले गर्दा त्यति हामीले टार्गेट राखेका हौँ।
विज्ञहरूका अनुसार अहिले दैनिक औसत 25 सेन्टिमिटरका दरले पानीको सतह घटेको छ। सेनाले अस्थायी ताल भरिएर पानी बगेको ठाउँभन्दा अर्कै स्थानबाट काटेर पानी घटाउन खोजिरहेको छ, तर सेकेन्डरी च्यानल भनिएको त्यो ठाउँमा विस्फोट गराएर काट्ने प्रयास भने सफल हुन सकेको छैन।
पानी मुनि जुन ब्लास्टिङ गर्ने कुरा, पानी मुनि काम गर्ने कुरा चाहिँ अहिलेको समयमा धेरै नै टफ भइरहेछ। प्राइमेरी च्यानल भनौँ, सुरुबाट जहाँ ओभरफ्लो भएर गएको थियो त्यो प्राइमेरी च्यानलमा चाहिँ बसेर काम गर्न चाहिँ अहिले निकै गाह्रो भइसकेको छ। सेकेन्डरी च्यानलको कुरा गर्दा अब हाम्रो अप्सन भनेको सेकेन्डरी च्यानल खोल्ने र सेकेन्डरी च्यानलबाट चाहिँ पानी धेरैभन्दा धेरै बगाउने नै हो। सेकेन्डरी च्यानल पनि प्राइमेरी च्यानलको लेभलसम्म खोल्न सकियो भने चाहिँ धेरै नै इफेक्टिभ हुन्छ।
सुनकोशीको पहिरोले बनेको अस्थायी ताल खोल्न भारतीय भूगर्भविदको टोली हेलिकप्टरबाट सुनकोशीको पहिरो र ताल हेरेर फर्किएको छ। यता चिनिया भूगर्भविदले पनि नेपाली टोलीलाई निरन्तर सम्पर्क गरी चासो राखेका छन्। बाँध फुट्न नदिन सेनाले सुरुदेखि नै तालको पानी विस्फोट गराउँदै नियन्त्रित रूपमा खोल्दै आएको छ।
तटीय क्षेत्रका बासिन्दाहरूको र विशेष गरी हाम्रो इन्फ्रास्ट्रक्चर जुन हामीले बनाएका छौँ पुलहरू, ती पुलहरूको सुरक्षा, त्यसपछि हाम्रो चाहिँ हाइड्रो पावरको सुरक्षा, यी सबै कुराहरूलाई हामीले ध्यान दिनु पऱ्यो। 50 वर्ष लाएर बनाएको कुरा एकै सेकेन्डमा ध्वस्त पार्ने कुरा आउँदैन। त्यसले ती सबैलाई कसरी हुन्छ मेन्टेन गरेर एकदमै कन्ट्रोल किसिमको चाहिँ फ्लो गराउनु पर्ने भएको हुनाले यो सबै मिहिनेतहरू भइरहेको छ हामी कहाँबाट।
भूगर्भविद रञ्जन कुमार दहलका अनुसार सुनकोशी आसपासमा यस्ता जोखिम थुप्रै ठाउँमा छन्। साउन 17 गते सिन्धुपाल्चोक माङ्खामा पहिरो जाँदा सुनकोशी थुनिएर ताल बनेको थियो। पहिरोमा परी 156 जनाको मृत्यु भएको सरकारले घोषणा गरिसकेको छ। अहिले यही पहिरोकै कारण चीनसँगको व्यापारिक नाका तातोपानीसँगको सम्बन्ध ठप्प छ। यो बाटो भएर सवारी आवत जावत गर्न सकेका छैनन्। यसलाई मध्यनजर गर्दै राजमार्गकै विकल्पका रूपमा दोहोरो सवारी आउजाउ गर्न मिल्ने गरी नेपाली सेनाले ट्र्याक खनिरहेको छ। बिहिबारसम्म 700 मिटर भन्दा बढी खनेको छ। बाटो सुचारू गर्न भदौ अन्तिम सातासम्मको समय लाग्ने सेनाले जनाएको छ।
अल्टरनेट रुट हामीले जुन बनाउँदैछौँ त्यो चाहिँ भाद्रको अन्त्यसम्म चाहिँ खुल्नेछ र चाहिँ हाम्रो यात्रा चाहिँ सहज हुनेछ।
सेनाले दाबी खोलातर्फबाट खन्न सुरु गरेको ट्र्याक पहिरोको पारीपट्टिको पैदल हिँड्ने जंगलै जंगलको गोरेटो हुँदै करिब 3 किलोमिटर तल रहेको नेपाल विद्युत प्राधिकरणको सुनकोशी जलविद्युत केन्द्रको ड्याममा आइपुग्नेछ। ड्यामबाट तल केन्द्रले बनाएको पुरानै सडक भएकाले सवारी ती सडक हुँदै खारीचौर पुगेर अरनीको राजमार्गसँग जोडिने सेनाले बताएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
तालमा जम्मा भएको पानी कटाउन भनेर भूगर्भविदहरूले अध्ययन गरिरहेका छन्। विज्ञहरूको टोली दिनौंजसो घटनास्थल पुगेको छ। सेनाले धमाधम हेलिकप्टर उडाउने काम मात्र गरेको छैन, विस्फोट र दुईवटा साना एक्जाभेटरले खनेर पानी कटाउने काम पनि गरिरहेको छ। तर अहिलेसम्म भएका प्रयास हात्तीको मुखमा जिरा जस्तै बनेको छ। यो विषयमा सरकारवालाको ध्यान जानुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि तराईका जिल्लामा बाढीले निम्त्याएको विपत्तिको प्रसंग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। लगातारको वर्षासँगै आएको बाढीले तराईमा ठूलो विपत्ति निम्त्याएको छ। अहिले तराईका कैयौं घर डुबानमा छन्, सयौंले ज्यान नै गुमाएका छन्, कैयौं बेपत्ता छन्, हजारौं घरबार विहीन भएका छन्। बाढी प्रभावित क्षेत्रको जनजीवन अस्त व्यस्त बनेको छ। पानीकै कारण खोलाको सतह बढेको छ भने राजमार्गका विभिन्न स्थान अवरुद्ध हुँदा कतिपय ठाउँमा यातायात सेवा पनि ठप्प छ। सवारी साधन चल्न नसक्दा एक ठाउँबाट अर्को ठाउँमा जान हिँडेका यात्रु समेत बिचल्लीमा परेका छन्। बाढीका कारण विशेष गरी बाँके, बर्दिया, दाङ, सुर्खेत, सिराहा, सप्तरी, सर्लाही लगायतका विभिन्न बस्ती प्रभावित छन्। उद्धार र राहतका लागि सरकारको प्रयास पर्याप्त हुन सकेको छैन। सेनाको 3वटा हेलिकप्टर उद्धारमा खटिए पनि अझै थुप्रै मानिसहरू उद्धारको पर्खाइमा छन्। हेरौँ यो रिपोर्ट।
बाढीले निम्त्याएको विपत्ति। छैन खाना, नाना र छानाको टुङ्गो। पीडितलाई विभिन्न रोगको संक्रमण। बाढी पहिरोका कारण यति बेला हजारौं मानिस घरबार विहीन बनेका छन्। सयौंले ज्यान गुमाएका छन्, कैयौं बेपत्ता छन्। हो, बाढी पहिरोकै कारण देशभर ठूलो जनधनको क्षति भएको छ। गृह मन्त्रालयका अनुसार बाढी, पहिरो र डुबानमा परी पछिल्लो एक सातामा 119 जनाले ज्यान गुमाएका छन्। 125 भन्दा बढी बेपत्ता छन्। कहाँ कति मृत्यु? बर्दिया 19 जना, सुर्खेत 28 जना, दाङ 14 जना, नेपालगञ्ज 5 जना। मृत्यु र बेपत्ता मात्र होइन, पहिरोका कारण हजारौं घर परिवार विस्थापित भएका छन्। बाढीले सबैभन्दा बढी मध्यपश्चिम क्षेत्र प्रभावित भएको छ। गृह मन्त्रालयका अनुसार बाढीले 11,584 घर डुबानमा परेका छन्। कहाँ कति डुबान? बाँके 6,364 घर, बर्दिया 3,837 घर, सिरहा 415 घर, रौतहट 250 घर, सुर्खेत 379 घर, कैलाली 200 घर, दाङ 35 घर, मोरङ 84 घर, चितवन 20 घर। बाढी पहिरोले घरबार सिद्ध्याएको एक साता पुग्न लाग्दा समेत कतिपय स्थानमा सामान्य राहत समेत पुग्न सकेको छैन। परिणाम पीडित परिवारहरू भोक भोकै बस्नुपर्ने अवस्था छ। हुन त प्रधानमन्त्री सुशील कोइरालाले प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनामा सघाउन सबैसँग अपील गरेका छन्। यता दिनहुँ जसो सदन पनि तातेको छ।
अहिले तत्काल वासस्थानको, खाद्यान्नको, औषधि मूल्यको तात्कालीन व्यवस्था गर्नेदेखि दीर्घकालीन पुनर्स्थापनाको समस्या समाधान गर्ने कुरा पनि एउटा ठुलो चुनौती छ र यो चुनौतीको सामना गर्न पनि सरकारले त्यही तदारुकताको साथ त्यही युद्ध स्तरमा प्रधानमन्त्रीकै तहबाट प्रधानमन्त्रीकै नेतृत्व स्तरमा संरचना खडा गरेर जानु जरुरी छ।
सरकारले पनि चासो देखाएको छ। बाढी पहिरोग्रस्त क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापना योजना बनाएर उद्धार राहतलाई तीव्रता दिएको गृहमन्त्री वामदेव गौतमको दावी छ।
भारी वर्षाको कारणले उत्पन्न भएको वातावरणीय प्रतिकूलता भइदिनाले कहिले काठमाडौँबाट उड्न नसक्ने, कहिले त्यो क्षेत्रमा बस्न नसक्ने त्यस्तो स्थितिले गर्दाखेरि एक दिन पुरै र भोलिपल्ट 3 बजेसम्म पनि हामीले त्यहाँ हेलिकप्टर पठाउन सकेनौँ।
त्यसपछि हामीले 3 बजे खतरा मोलेर हामीसँग भएका धेरै माथिसम्म उड्न सक्ने दुईवटा हेलिकप्टर हामीले त्यो क्षेत्रमा पठायौँ र भोलिपल्ट फेरि निजी क्षेत्रको हेलिकप्टर हामीले पठायौँ। ती धेरै माथि हाइट लिन सक्ने हेलिकप्टर हामीसँग जम्मा दुईटा मात्रै थिए। त्यसो भएर दुईटा मात्रै हामीले पहिले पठायौँ र तिनीहरूले त्यहाँको स्थितिको आकलन गर्ने काम गरे र उद्धारको काम तुरुन्तै सुरु गरे र त्यस बेलादेखि आजसम्म पनि उद्धारको कार्यक्रम सुरु भएको छ। अहिले पानी रोकिएको छ र डुबानबाट पानी हटेको छ, तर त्यसले जुन अवस्था सिर्जना गरेको छ त्यो भयावह अवस्था अहिले पनि देख्न सकिन्छ।
तर अहिले पनि बाँके, बर्दिया, कैलाली, सुर्खेत लगायतका हजारौं पीडित बिचल्लीमा छन्। एकातिर घरबार बगेको छ, अर्कातिर राहत पुग्न सकेको छैन, जसका कारण भोकै मात्र होइन अर्धनग्न समेत बस्न बाध्य छन् बाढी पीडितहरू। एउटा चाउचाउ समेत खान पाएका छैनन् कतिपय पीडितले।
बर्दियामा चाहिँ 38वटा केन्द्रहरू बनाएर सेल्टरहरू 38वटा चाहिँ बर्दियामा र चाहिँ सुर्खेतमा 45वटा, दाङमा 3वटा र बाँकेमा 15वटा यी सेल्टरहरू हामीले चाहिँ बेग्ला बेग्लै केन्द्रहरू चाहिँ जहाँ व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ विस्थापित भएका व्यक्तिहरूलाई त्यहाँ ल्याएर त्यो उहाँ चाहिँ खाद्यान्नहरू सुरुमा हामीले तत्काल चाहिँ पानी भएको अवस्थामा चाहिँ हामीले तयारी खाद्यान्नको रूपमा चाउचाउ, चिउरा अनि चिनी, बिस्कुट जस्ता कुराहरू चाहिँ हामीले चाहिँ वितरण गऱ्यौँ।
सेनाले हेलिकप्टरबाट झारेको खाने वस्तु धेरैजसो पानीमा परेको र केही बलियाले मात्रै पाएको पनि पीडितहरूको गुनासो छ। कतिपय स्थानमा त अहिलेसम्म न त उद्धार टोली पुगेको छ न त राहत वितरण नै भएको छ। बाढीग्रस्त क्षेत्रमा भाइरल ज्वरोको प्रकोप समेत देखिन थालेको छ। राप्ती नदीको तटीय क्षेत्रमा मात्रै सयौं बाढी पीडित झाडा पखला, रुगाखोकी, ज्वरो लगायत संक्रमणको शिकार भएका छन्। सरकारले औषधि पठाउने क्रम जारी राखेको बताएको छ, तर पीडितले त्यो औषधि आवश्यकता मात्रामा पाए पाएनन् अनुगमन गर्न सकेको छैन। झण्डै एक सातासम्म घरमा पसेको पानीले सबै थोक भिजेको, गाउँभरि हिलो जमेको जस्ता कारणले प्रभावित क्षेत्रमा रोगको संक्रमण बढेको जानकारहरू बताउँछन्। यो विषयमा सरकारले तत्काल ठोस उपाय अवलम्बन नगर्ने हो भने ठूलो क्षति बेहोर्नु पर्ने निश्चित देखिन्छ। खोज खबरका लागि जिल्ला ब्युरोको सहयोगमा गजेन्द्र बस्नेत, काठमाडौँ।
बाढी पहिरो प्राकृतिक विपत्ति हुन्, यसलाई कसैले रोक्न सक्दैन। तर यसको जोखिमलाई मध्यनजर गर्दै न्यूनीकरण भने अवश्य पनि गर्न सकिन्छ। हुन पनि यति बेला बाढी पहिरोकै कारण जनजीवन अस्त व्यस्त बनेको छ, पीडितहरूको बेचल्ली भएको छ। तर नियन्त्रण प्रयास त परेको कुरा हो, उद्धार र राहतको उचित व्यवस्थापनमा समेत सरकार चुकेको छ। विपदका बेला हुने यस्तो घटनामा राज्यले केही राहत दिए पनि विपद न्यूनीकरणका लागि भने खासै भरपर्दो पहल गरेको पाइँदैन। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।